शर्मिला वाइबा धुलाई काण्डले लियो उग्र रूप। अझै पनि शर्मिला श्रेष्ठ भन्छन्, वाइबालाई छोड्दिन।
भनेपछि सामाजिक अभियन्ता पुण्य गौतमलाई कुट्ने पनि शर्मिला श्रेष्ठ नै हो।
उयो त्यही रड।
पुण्य गौतमले पिटाइ खाँदाखेरि हैन, तर म एकै ठाउँमा थियौँ। गेम तैँले बनाएको होस्, यो पनि पुष्टि गराउन सक्छु फेरि म, बुझिस् नि।
सामाजिक अभियन्ता भनेर चिनिने शर्मिला वाइबामाथि भएको कुटपिट प्रकरणले अहिले सामाजिक सञ्जाल तताएको छ। घटना वाइबाकै साथी शर्मिला श्रेष्ठले घटाएकी हुन्। श्रेष्ठले पैसा लिन बोलाएर फलामको रड प्रहार गर्दा वाइबाको टाउकोमा गम्भीर चोट लागेको र उनी हाल अस्पतालमा उपचाररत छन्। पैसाको लेनदेनमा देखिएको विवादले उग्र रूप लिँदै जाँदा एक आपसमा झगडा सुरु भएको थियो। झगडाको क्रममा शर्मिला वाइबाले इट्टा उठाएर हान्न खोजेपछि शर्मिला श्रेष्ठले फलामको रड प्रयोग गरेको बताइएको छ। उक्त प्रहारपछि वाइबा तुरुन्तै बेहोस भएर ढलेकी थिइन्। वाइबा हाल अस्पतालको शय्यामा छटपटाइरहेकी छन्। अस्पतालमै उनले दिएको अन्तर्वार्तामा भनिन्, शर्मिला श्रेष्ठले मलाई मार्ने उद्देश्यले प्रहार गरेको हो। उसले पहिला पनि रवि चुडाल, पुण्य गौतमलाई पनि प्रहार गरेको थियो। सोही रड आज मलाई प्रहार गरेको छ। उता शर्मिला श्रेष्ठले आफूले गल्ती नगरेको दावी गर्दै पछिल्लो समय फेसबुक लाइभ र केही मिडियामा अन्तर्वार्ता दिएकी छन्। उनले भनेकी छन्, रवि चुडाल र पुण्य गौतममाथिको आक्रमण शर्मिला वाइबाकै प्लानिङ थियो।
रवि रत्न चुडाल कुट्ने बेलामा प्लानिङ गेमर तै होस्, मेरो बोस तै होस्, बुझिस् नि।
सानो कुरामा पनि कसैलाई नछोड्ने स्वभावकी वाइबाले नै अहिले हस्पिटलको शय्यामा छटपटाउनु परेको छ। श्रेष्ठले वाइबामाथि गम्भीर आरोप लगाउँदै भनिन्, वाइबाकै कारण आफूको पारिवारिक जीवन बर्बाद भएको उनले जानकारी दिइन्। उनले थप्दै भनिन्, ऊ मेरो घर भत्काउने सम्मको नारी हो। सबै नाटकको केन्द्रमा ऊ नै छ। घटना अहिले प्रहरीले अनुसन्धानको क्रममा राखेको छ भने सामाजिक सञ्जालमा यो प्रकरणले तीव्र चर्चा पाइरहेको छ। एक अर्कामाथि लागेका आरोप प्रत्यारोपले घटनालाई झनै रहस्यमय बनाएको छ। दर्शकवृन्द, तपाईँको यस घटनाबारे धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।